निजामती प्रशासनमा मन्त्री प्रतिभा रावलको डिजिटल सर्जिकल स्ट्राइक, अब फाइल बोकेर धाउनु पर्ने युगको अन्त्य। नेपालको निजामती प्रशासनलाई आधुनिक, प्रविधि मैत्री र परिणाममुखी बनाउने उद्देश्यसहित मन्त्री प्रतिभा रावलको पहलमा महत्त्वपूर्ण कदम अघि बढाइएको छ। एकातिर प्रशासनिक झन्झट अन्त्य गर्न डिजिटल क्रान्तिको सुरुवात भएको छ भने अर्कातर्फ प्रशासनको दलीयकरण अन्त्य गर्दै क्षमतामा आधारित संघीय निजामती सेवा विधेयक मार्फत ऐतिहासिक सुधारको खाका कोरिएको छ। मन्त्री प्रतिभा रावलको विशेष पहलमा राष्ट्रिय किताबखाना निजामती अब पूर्ण रूपमा अनलाइन प्रणालीमा प्रवेश गरेको छ। यससँगै देशभरका करिब 80,000 भन्दा बढी निजामती कर्मचारीहरूले अब सामान्य कामका लागि पनि राजधानी धाउनु पर्ने बाध्यता हटेको छ। के के सेवा अनलाइन भए? सिट रोल दर्ता, व्यक्तिगत विवरण अद्यावधिक र सेवा रेकर्ड व्यवस्थापन जस्ता महत्त्वपूर्ण कार्यहरू अब कर्मचारीले इन्टरनेटको पहुँच भएको जुनसुकै स्थानबाट गर्न सक्नेछन्। विशेष गरी दुर्गम क्षेत्रमा कार्यरत कर्मचारीहरूका लागि यो कदम वरदान साबित भएको छ। यसले समय, श्रम र खर्चको बचत मात्र गरेको छैन, बरु कर्मचारी प्रशासनमा पारदर्शिता र जवाबदेहिताको नयाँ मानक स्थापित गरेको छ। मन्त्री रावलले अघि बढाएको नयाँ संघीय निजामती सेवा विधेयक अहिलेसम्मकै परिष्कृत र उन्नत मानिएको छ। यसले प्रशासनलाई काम नगर्नेको थलोबाट नतिजा दिने संयन्त्रमा बदल्ने लक्ष्य राखेको छ। विभागीय र कार्यालय प्रमुखको नियुक्ति अब केवल वरिष्ठताका आधारमा नभई योग्यता र कार्यक्षमताको मापदण्डका आधारमा हुनेछ। नतिजा दिन नसक्ने नेतृत्वलाई पदबाट हटाइनेछ। प्रशासनलाई राजनीति र ट्रेड युनियनको दबावबाट मुक्त गरी व्यावसायिक तटस्थता कायम गर्न कठोर प्रावधानहरू ल्याइएको छ। सेवा प्रवाहमा ढिलासुस्ती गर्ने वा काम पन्छ्याउने कर्मचारीलाई कालो सूचीमा राख्ने र बर्खास्तसम्म गर्न सकिने कडा व्यवस्था गरिएको छ। कार्य सम्पादन मूल्याङ्कनलाई पुरानो ढर्राबाट मुक्त गरी पूर्ण रूपमा सूचना प्रविधिमा आधारित बनाइनेछ। सेवा प्रवाहको गुणस्तर जाँच्न नागरिकको प्रत्यक्ष मूल्याङ्कनलाई आधार बनाइनेछ। प्रशासनिक संघीयता कार्यान्वयन हुन नसक्दा प्रदेश र स्थानीय तहहरूले भोगिरहेको जनशक्ति अभाव र समन्वयको खाडललाई यस विधेयकले सम्बोधन गर्नेछ। संघीय, प्रदेश र स्थानीय तह बीचको प्रशासनिक साझेदारी र कर्मचारी व्यवस्थापनमा देखिएका अन्यल चिर्न यो विधेयकले मार्गदर्शनको काम गर्नेछ। न्यूनतम र अधिकतम अवधि तोकेर सरुवालाई व्यवस्थित गरिनेछ। दुर्गम र स्थानीय तहमा सेवा नगर्ने कर्मचारी बढुवाका लागि योग्य नहुने व्यवस्थाले दुर्गममा दक्ष जनशक्तिको उपलब्धता सुनिश्चित गर्नेछ। मन्त्री प्रतिभा रावलका अनुसार यो विधेयक हाल प्रारम्भिक मस्यौदाका रूपमा सरोकारवालाहरूको सुझावका लागि खुला गरिएको छ। प्रशासनलाई चुस्त र उत्पादक बनाउन मानव संसाधन व्यवस्थापनका नवीन अभ्यासहरू यसमा समावेश गरिएको छ। मन्त्री प्रतिभा रावलको यो सक्रियताले नेपालको निजामती सेवालाई बासी र झन्झटिलो संयन्त्रबाट मुक्त गरी एक आधुनिक, उत्तरदायी र नागरिक मैत्री डिजिटल प्रशासनमा रूपान्तरण गर्ने निश्चित देखिएको छ। यो कदमलाई सार्वजनिक प्रशासनको इतिहासमा एउटा कोसे ढुङ्गाका रूपमा हेरिएको छ।